मैले त कहिले पनि म हिरो, म मेन फिल्ममा चाहिँ उ गर्ने भनेर कहिले पनि आफूलाई सोच्दा पनि सोच्दिनँ र भन्दा पनि भन्दिनँ। मलाई सुहाउने विषयवस्तु पाउँदा लिएको हो र मैले त्यसमा न्याय दिएर काम गरेको हो। होइन भाइ, यो अब कन्टेन्टवाला फिल्म हो, अलिकति फरक हुन्छ। यसमा चाहिँ साम्राज्ञी तपाईँको जोडी भन्नुभयो, म त तिरिरी भएँ के, होइन दाइ कहाँ हुन्छ, कहाँ साम्राज्ञीले खेल्नुहुन्छ भनेर भने मैले, किनभने उहाँहरू बोल्ड छवि भएको नायिका, त्यसै पनि उहाँहरू चुजी हुनुहुन्थ्यो, जुन पाए त्यही सिनेमा नगर्ने होइन, अलिकति मुडी टाइपको पनि हुनुहुन्छ उहाँहरू। यो मुन्द्रेले नै आइएम जितबहादुर जन्मायो होइन। पहिलो कुरो मैले मुन्द्रे बिर्सेँ भनेदेखि मैले धेरै कुरा बिर्सिन्छु, तथापि अब यो मुन्द्रे आइएम जितबहादुरले मुन्द्रे जन्माउँछ कि भन्ने आशामा चाहिँ छु। फिल्म नराम्रो भयो भने, दर्शकले मन पराउनु भएन भने, आउनु भएन भने, जति हल मिले पनि, जे भए पनि, अब पुरै हप्तै बिदा भए पनि केही हुँदैन। हेर्नुहोस्, यो सबै सिनेमा भन्ने कुरा एउटा दर्शकले हेरेर एउटा दर्शकले अर्को दर्शक तान्ने माहौल हो।
नमस्कार, सदा झैँ आज पनि त उकेरा टिभीमा एकजना पाहुना लिएर उपस्थित भइसकेको छु। उहाँ हुनुहुन्छ जित बहादुर नेपाल। उहाँसँग कुराकानी गरौँ। तपाईँलाई हाम्रो उकेरा टिभीमा स्वागत छ।
धेरै धेरै धन्यवाद। म उकेराको नियमित पाठक हुँ, पढ्छु।
आइएम जितबहादुरको प्रचार प्रसार कस्तो भइरहेछ?
अहिलेलाई मैले प्रचार भनेकै यही यसरी कि नि विभिन्न मिडियामा अन्तर्वार्तामा आइरहेको छु, धाइरहेको छु, अनि यसलाई प्रोग्रामहरूमा नि गइरहेको छु, बोल्ने कुराहरू पनि बोलिरहेको छु, केही बोल्न नपारे भए नि हुन्थ्यो भन्ने कुरा पनि आइरहेछन्। समग्रमा समष्टिगत रूपमा जितुको फिल्म आउँदैछ, जितुले यसो सबैलाई आह्वान गरेको छ भन्ने कुरा चाहिँ पुगेको छ जस्तो मलाई लाग्छ। यो अब अहिलेको समय सामाजिक सञ्जाल नै हो, यसमै छु म।
जस्तो यही फिल्मको प्रचारकै दौडानमा हिरोइनहरूले चाहिँ हामीहरूलाई चाहिँ समय दिएनन् भनेर अलिकति भन्नुभएको थियो, फेरि तपाईँलाई हिरोइनले पनि अस्ति र्याख र्याक्ती बनाएको सुनेको थिएँ।
ए पारेको नि त्यो मुद्दा सिद्धिसक्यो, त्यो मुद्दा सिद्धियो, अहिले त्यस्तो छैन।
जस्तो कलाकार हुँदा त अरू गाउँमा प्रमोसनमा गइन्छ, नजाँदाखेरि पनि अलिअलि गाली खाइन्थ्यो होला। अहिले आफ्नो फिल्ममा अरू नआइदिँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
त्यही मान्छेले धेरै चाहने अपेक्षा धेरै हुँदो रहेछ, अनि अब यसो गरे हुन्थ्यो कि यसो गरे हुन्थ्यो कि भनेर अल्मलाई हुँदो रहेछ। अब कत्रो कत्रो सिनेमा बनाइसकेका ब्यानरहरू ठुल्ठुला अलिकति राम्रै लगानी गरेका सिनेमालाई त गाह्रो हुन्छ। म जाबाले त्यसै हावाताला लौ न त लौ भनेर फिल्म बनाइगएँ, त्यो भनेर म अलिकति आत्तिएको पनि छु, यसो गरे हुन्थ्यो कि यसो गरे हुन्थ्यो कि, हिजो यस्तो गरेको थियो आज नि यस्तै भइदिए हुन्थ्यो भन्ने छ। मैले त भनी पनि रहेको छु, म त अलिकति यो प्रचार प्रसारको शैली नै परिवर्तन गरौँ जस्तो लाग्छ। तर अब जाने कुरामा चाहिँ मैले त कहिले पनि मैले खेलेका चलचित्रलाई अब प्रड्युसरले निर्देशकले चाहँदाखेरि यहाँ गइदिनुपर्छ भन्दा नगइदिएको चाहिँ छैन। यदि म गइदिँदा त्यो प्रड्युसरलाई राम्रो हुन्छ, यदि मैले केही बोलिदिँदा मैले केही गरिदिँदा प्रड्युसर सेफ हुन्छन्, भोलि यस्तो नलागोस् कि यसका कारणले गर्दा फिल्म चलेन भनी नहोस् भन्ने म सोध्छु। अब अरूबाट पनि मैले अपेक्षा, तर अहिले पछिल्लो समय त राम्रै भइरहेको छ, त्यस्तो छैन।
जस्तो नयाँ शैली भन्ने खालको कुरा गर्नुभयो नि, कस्तो तरिकाको?
अहिले हामीले भिडियोहरू बनाएको छौँ, कन्टेन्टहरू। अब बाहिर कार्यक्रम लिएर जान पनि सकिएन, एक त एकदमै धेरै गर्मी छ, अहिले फेरि पेट्रोलको डिजलको भाउ बढेको छ, अब होटेलमा गएर बस्नै पर्यो, खानै पर्यो होइन, बाटोमा ट्राभल गर्नै पर्यो, अब हिरोइन नायिकाहरूलाई लिएर जाँदा नि त्यही अनुसारको एउटा व्यवस्थापन गर्नै पर्यो। त्यसले गर्दाखेरि त्यो हाम्रो गाउँतिर भन्थ्यौँ कि न गाईका थुनमा न ढुङ्ग्रामा दुध त खेर जान्छ, हेर्नु पैसा त त्यसै बाटोमा जाने, त्योभन्दा बरु केही रचनात्मक काम गरौँ भनेर हामीले चाहिँ एउटा कन्टेन्टहरू बनायौँ। जस्तो एउटा हाम्रो सदनको एकदम राम्रो थियो, संसद भवनमा
सदनको एउटा हिन्दीमा चाहिँ इन्डियामा चाहिँ वाला।
हिन्दी च्यानलवाला पनि गरियो, इस वक्त नेपाल में क्या चल रहा है भन्छ, अभी यहाँ आइएम जित बहादुर का टेलर चल रहा है, सब लोग टेलर देख रहे हैं भनेर त्यो गऱ्यौँ। अनि एउटा चाहिँ माननीयहरूले चाहिँ माग राखेको सभामुखलाई, त्यो एलआरआई स्कुलमा चाहिँ एउटा फेरि संसद भवन नै छ त्यहाँ, संसदमै राखेर पढाउनुहुन्छ उहाँहरूले। अनि त्यहाँ म एक कार्यक्रममा जाँदाखेरि देखाउनु भएको थियो, अनि अस्ति गएर ल एउटा खिच्नु पऱ्यो भनेर माननीय सभामुखज्यू हामीलाई पनि मनोरञ्जन चाहिन्छ, हामीलाई पनि इन्टरटेनमेन्ट चाहिन्छ, सधैँ यहाँ संसदमा आयो टेबल ठोक्यो बोर भइयो, अब चाहिँ यही असार 5 गते प्रदर्शनी आइएम जितबहादुर फिल्म हेर्न अनुमति चाहन्छु भन्छन्। अनि माननीयहरूको चाहनालाई मध्यनजर राख्दै यही असार 5 गते प्रदर्शन हुने आइएम जितबहादुर चलचित्र हेर्नका लागि 2 घन्टा 17 मिनट समय विनियोजन गरेको छु। उक्त समयमा चलचित्र हेरेर के कस्तो मनोरञ्जन र सन्देश दिन खोजेको हो सदनमा जानकारी दिनु होला भनेपछि त्यो छ एउटा यो इन्डियन च्यानलको,
यो तपाईँकै आइडिया हो कि के हो? यो तपाईँकै हो।
मेरै हो सबै, मैले
जस्तो नाम आइएम जितबहादुर भन्नुभएको छ, पहिला तपाईँको बहादुर हराएको थियो।
बहादुर हरा थियो, तर बहादुर त चाहिँदो रहेछ भनेर फेरि थपेँ मैले।
थप्नु भएको छ होइन। यो तपाईँको आफ्नै अब यो कथा हो कि कहानी हो कि सिन्धुपाल्चोकदेखि काठमाडौँसम्मको सङ्घर्ष हो कि यहाँ के छ? यहाँ अलिकति केही न केही त लुके जस्तो लाग्छ मलाई।
होइन, सबैले यो यसको बायोपिक हो कि टोटली यसकै कथा हो कि भन्ने चाहिँ लाग्दो रहेछ, नाम पनि मिलेको कारणले। त्यस्तो चाहिँ होइन, त्यो टोटल मेरो बायोपिक बनाउने बेला मेरा दुःख धेरै सुन्ने बेला पनि छैन अहिले वास्तवमा भन्ने भने। रमाइला प्रसङ्गहरू त छन् मेरा जीवनका, तर त्यो चलचित्रका लागि अहिले नै गइहाल्ने भन्ने छैन। यो एउटा थिएटर गर्ने कलाकारको सङ्घर्ष र त्यो काठमाडौँ आउने पात्रले गरेको सङ्घर्ष भएको हुनाले चाहिँ केही केही कुरा चाहिँ मिल्छ।
कहिलेकाहीँ के के सुनिन्थ्यो भन्दाखेरि तपाईँको बारेमा चाहिँ जितु नेपालले चाहिँ काठमाडौँ आइसकेपछि कहिले साइकलमा साग बेच्यो, कहिले के बेच्यो, कहिले के गर्यो, उसले धेरै दुःख गरेको छ भनेको छ।
हो
त्यो ट्रेलर टिजरमा पनि त्यो चिज देखिन्छ, अनि त्यही भएर मैले सोधेँ।
हो, होइन, त्यो त मिल्छ केही न केही। जस्तो मैले कलाकार बन्नका लागि यहाँ आएर साइकलमा मैले तरकारी लिएर आएँ, यहीँ भीमसेन गोलामा पसल त बेचेकै हो, गार्मेन्टमा राति काम गरेको हो। म बिजुलीको त्यो तारहरू के अरे वायरिङ गर्ने, त्यो घरको ढलान हुँदाखेरि पाइप राख्नेहरू, बिजुली टेक्निसियनको असिस्टेन्ट पनि गर्थेँ। अब दिनु अब खर्च त जुटाउनु पऱ्यो, खाना नि पऱ्यो, बस्न नि पऱ्यो, फेरि टक्कटुक्क खेल्न जानु परेको छ होइन। त्यसले गर्दाखेरि त्यो केही दुःख चाहिँ मिल्छ, सङ्घर्षका दुःखहरू चाहिँ।
जस्तो ट्वाक्कटुक्कको कुरा गर्नुभयो नि तपाईँले, ट्वाक्कटुक्कको होइन, यो कति सालतिर त्यो समयमा सिरियल खेल्न कतिको सङ्घर्ष गर्नु पर्थ्यो?
ओहो, त्यो त साह्रै ठुलो राज्य नै जितेको जस्तो हुन्थ्यो। हेर्नु, ट्वाक्कटुक्कमा एउटा जोक्समा खेल्न पाउनु भनेको त्यतिखेरको सुपर स्टार असाध्यै नै चर्चित भनेको प्रेम चर हो। ट्वाक्काटुक्काका धेरै पात्रहरू विश्वरायमेजी दाईहरू, अञ्जली लामा दिदीहरू, त्यतिखेर म धेरै सम्झन्छु विजय दाईहरू, तर त्यतिखेर नारायण त्रिपाठी दाई नै हो ट्वाक्काटुक्का भनेपछि। हामी रेडियो नेपालमा नाटक गर्ने त्यतिखेर दमनजी, अब दिपकजी भयो, शिवप्रसाद थापा दाईहरू, अरू जति पनि हुनुहुन्थ्यो उहाँहरू त्यहाँ जाने, म पनि त्यता जाने। अनि टेलिभिजनको ठ्याक्कै गेटभन्दा अगाडि एउटा चिया पसल थियो, त्यहाँ त मेलै लाग्थ्यो, किनभने एउटै त छ नि टेलिभिजन जम्मा, मेला नै लाग्थ्यो त्यहाँ त।
कलाकारहरूको मेला लाग्यो,
त्यो एउटा जोक्समा खेल्न पाउनु भनेको धेरै ठुलो चिट्ठै पर्थ्यो।
पापड कतिको बेल्नु पर्थ्यो?
अब होइन, अब त्यो कसको नजरमा परिन्छ, अब दिनेश दाईले अनि नारायण दाईहरूले, असिस्टेन्टहरूले ओइ भनेपछि अनि छेर्ने त्यसो पाइन्थ्यो।
त्यो सम्झिँदा र अहिलेको अवस्था देख्दा कति फरक देख्नुहुन्छ
अहिले अब तुलनात्मक रूपमा अहिले त्योभन्दा त सहज त छ अहिले।
तपाईँले आफूले आफूलाई पनि?
अहिले यी भई अब आफ्नै नामबाट टाइटल नै आफ्नै नामको राखेर सिनेमा बनाइरहँदाखेरिको एक प्रकारको सफलता त छ, तर त्यतिखेरको खुसी चाहिँ अहिले नपा नपा जस्तो नभा जस्तो। त्यतिखेर एउटा टक्कटुक्कमा पैसा पनि लौ त पनि पाइन्थ्यो, दिने अवस्थै थिएन त्यतिखेर। बिचरा होइन दाईहरूलाई पनि यति कममा गर्नुहुन्थ्यो, हामीलाई अब त्यो कहाँबाट पाउनु, बल्ल बल्ल एउटा खेल्न पाउँदाखेरिको खुसियाली, भोकै नलाग्ने खेल्न पाएपछि होइन, त्यो आनन्दको निन्द्रा चाहिँ अहिले छैन। फेरि हेर्नु न मान्छेको जीवन, मलाई हिजो त्यसरी खेल्दा बरु ऊ थियो, अब अहिले चाहिँ यी छटपटाहट के होला कसो होला, यसो सम्झिँदा मैले राम्रै काम पाइरहेको थिएँ, फेरि सिनेमा बनाएँ। अब बनाइसकेपछिको यति तनाव रहेछ, यो मान्छेलाई तैँले दुःख पाएस्, टेन्सन होस्, खाना नि समयमा नपाएस्, निन्द्रा नि नलाओस् भन्ने नभने कि फिल्ममा नआएस् भन्ने हुन्न।
जस्तो तपाईँ पहिला पहिला चाहिँ चङ्खे भन्थे प्राय होइन, हिरो हिरोइनहरूको पछाडि अथवा चम्चा तिनीहरूलाई चङ्खे भन्थे।
हो, भिलेनको चम्चा
अहिले त चङ्खे भन्ने शब्द हरायो होइन, कमेडियन भन्छन् अथवा हास्य कलाकार भन्छन् त्यो।
हरायो।
र अनि अहिले हिरो बन्दा हिरो बन्छु भन्ने तपाईँमा कतिको थियो हुन्छ नि मान्छेमा, त्यो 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 देख्दाखेरिको त्यो बेलाको हिरो र अहिलेको हिरोमा?
म त्यही त त्यतिखेर चाहिँ एक जमाना थियो, मान्छेलाई भाउभाउले पनि हँसाउने, जस्तो चङ्खे भनेर चङ्खे र नक्कलीको जोडी त अब आदरणीय हाम्रो गोपालराज दाई र दिदीकै बहिनी हाल्यो होइन। त्यतिखेरको समय मैले पनि यहाँ कति जुङ्गा राखेर कटुला र तुना झारेर हजुर मालिक म छु नि मालिक भन्ने खालको हिरोको अलिक राम्रो पाएँ भने हिरोको साथी, नत्र भिलेनको चम्चा होइन, उसका काम पनि त्यस्तो। त्यो बेलाको समय त्यस्तै थियो, कम चलचित्र बन्थ्यो, त्यो पनि राम्रो हुन्थ्यो। तर अब अहिले ती सबै हटेर अहिले परिस्थिति अलिकति चेन्ज भयो। अनि त्यो बेलामा हिरो भनेको शिव दाई, राजेश दाई, सरोज खनाल दाईहरू, भुवन केसी दाईहरू, श्रीकृष्ण दाईसम्म होइन, खाइलाग्दा ज्यान भएका हेर्दै हिरो देखिने, कपाल पनि त्यस्तै चट्ट पाखुरा लाग्छ बाहिर पनि हिरो, सिनेमा खेल्नै नपर्ने कि देख्दै हिरो।
खाइलाग्दा ज्यान भएका
अब अहिले यस्तो आयो जमाना, यी हामी जस्तालाई होइन मेन रोलमा लिने भनेपछि के हो भने यो अब कथा नै त्यस्तै बन्न थाल्यो, कन्टेन्ट चल्न थाल्यो अहिले।
कन्टेन्ट चल्छ भन्ने।
अब कन्टेन्टले एउटा पात्र जन्मायो, त्यो पात्रमा हामी फिट भयौँ। मैले त कहिले पनि म हिरो, म मेन फिल्ममा चाहिँ उ गर्ने भनेर कहिले पनि आफूलाई सोच्दा पनि सोच्दिनँ र भन्दा पनि भन्दिनँ। मलाई सुहाउने विषयवस्तु पाउँदा लिएको हो र मैले त्यसमा न्याय दिएर काम गरेको
जस्तो तपाईँ हिरो भएर खेलेको ह्यारी कि प्यारी भन्ने नै पहिलो होला होइन?
हो। हो, म त अझ मेनमा मैले छयकान छदेखि छक्का पन्जाका सिरिजमा नि हामी त 4-5 जना ग्रुपमा त छौँ थिएनौँ नि, मेन एउटा उसमा चाहिँ हो।
त्योभन्दा पनि मेन किनभने त्यहाँ त धेरैजना कलाकार हुन्थ्यो, हिरो को भन्दाखेरि मान्छेले टक्कै छुट्याउँथे होइन?
हो,
तर यसमा चाहिँ तपाईँ मुख्यमै हुनुहुन्थ्यो।
मेन पात्रमा मै भएँ, हिरोइनसँग बढी धेरै नाच्ने रोमान्स गर्ने भनौँ न अब सिनेमामा।
यो त्यसमा चाहिँ कसरी जुर्यो तपाईँलाई? यो दिपक दिपासँगको टड्याङ मड्याङ परेर थियो कि धेरैले त्यो पनि लेख भने
त्यो पनि हो होइन, त्यो एक प्रकारको टडेङ गडेङ जे हो जे हो, अब त्यो एक प्रकारको हाम्रो अलिकति बिचमा त्यो थियो त्यो किन ढाँट्नु होइन।
थियो त्यो बेलामा।
त्यो हुँदाखेरि म चुप लाएर बसिरहेको थिएँ, अब फिल्महरू पायो भने गर्नु पर्ला भनेर म मिस पनि गरिरहेको थिएँ त्यो टिमलाई। कपिल रिजाल दाई, आदरणीय भोला डाक्टर साहबको छोरा कपिल दाई आउनुभयो, उहाँले पहिले पनि सिनेमामा काम गर्नुभएको, म्युजिक भिडियोहरू बनाएको भन्ने चाहिँ मलाई थाहा थियो।
ए
अनि बेलायतबाट एकजना सपन राई दाईले नि फोन गर्नुभयो, कपिलले एउटा फिल्म बनाउनु लागेको छ, तिमीलाई लिनु खोजेको छ, भेट्नु भन्नुभयो। अनि कपिल दाई आएपछि सुदीप बराल, कपिल दाई अनि हाम्रो अभिमन्यु निर्वीहरूले मलाई यहाँ बरमलमा बोलाउनु भयो, भाइ एउटा फिल्म बनाउनु लागेको, कथा सुन्न आउनुहोस् भनेपछि म त खुसी भइगएँ। गएँ, कथा सर सुनाउनु भयो, यो यस्तो हुन्छ, यस्तो यस्तो यसको रोल। मैले मरिजाउँ, मैले विजयले खेलेको सेकेन्ड रोललाई आफूलाई सम्झेँ, दाइहरूले फिल्म बनायो मलाई यो लिनुहुन्छ भन्ने सोचेँ मैले। त्यो हरि भन्ने जुन क्यारेक्टर थियो त्यसलाई पछि ह्यारी बनाइयो। अनि त्यहाँबाट भाइ कस्तो छ कथा भन्नुभयो, दाइ कस्तो रमाइलो लाग्यो कथा त सुन्दा एकदम राम्रो छ, रमाइलो हुन्छ दाइ फिल्म, राम्रो हुन्छ, राम्रो हुन्छ यसमा भने खोइ अब राम्रो लाग्छ भने ल भाइ भन्नुभयो। अनि त्यहाँबाट अनि मैले त अब त्यो रोल होला भने अब भाइले खेल्नु पऱ्यो भने भइहाल्छ नि दाइ त्यो भने। अनि दाइ कुन रोल भने होइन यो मेन चाहिँ भन्नुभयो। अनि मैले सुरुमा दाइ किन डुब्न खोजेको, होइन म त भाइलाई लिने हो भन्नुभयो।
ए डुब्न खोजेको भन्नुभयो तपाईँ।
मैले सुरुमै भने दाइ डुबेलाई नि दाइ, होइन भाइ यो अब कन्टेन्टवाला फिल्म हो, अलिकति फरक हुन्छ, यसमा चाहिँ साम्राज्ञी तपाईँको जोडी भन्नुभयो। म त तिरिरी भएँ के, होइन दाइ कहाँ हुन्छ कहाँ साम्राज्ञीले खेल्नुहुन्छ भनेर भने मैले, किनभने उहाँहरू बोल्ड छवि भएको नायिका, त्यसै पनि उहाँहरू चुजी हुनुहुन्थ्यो, जुन पाए त्यही सिनेमा नगर्ने होइन, अलिकति मुडी टाइपको पनि हुनुहुन्छ उहाँहरू। अनि खेल्नुहुन्छ र मसँग दाइ भनेको, म खेलाउँछु भन्नुभयो। नभन्दै पछि उहाँलाई पनि गएर कथा सुनाएर गर्नुभएछ। सिनेमा तर राम्रो बनाउनु भएको छ दाइले, सिनेमा हेर्ने मान्छेहरूले मन पराउनु भयो, दुःख कुरा धेरै हेर्नै आउनु भएन।
अनि त्यो बेलामा चाहिँ फ्लप फिल्मको हिरो पहिलो फिल्ममै लडे भन्ने खालका समाचारहरू बाहिर आउँदाखेरि मनमा खिन्नता त भयो होला।
किन त भयो, तर अब फेरि त्यो कस्तो भयो भने 50-55 लाख रुपियाँ बुझेकै त्यो प्रमाणै छ। हाम्रो सुमन गिरी भान्जा हुनुहुन्थ्यो त्यतिखेर उहाँको असिस्टेन्ट, त्यो बुझेर अनि युट्युब राइट पनि बेचेर अनि विदेशतिर पनि एकचोटि हल्ला भएको थियो। कपिल दाईले चाहिँ बिचमा जब सुटिङ सकेर आएपछि 4-5वटा भाषामा चाहिँ बम्बईमा लगेर पुरै प्राइम फोकस ठुलो जुन अहिले रामायण बनाएकै त्यो अफिसमा लगेर चाहिँ नि डबिङहरू गराउनु भयो, पोस्टर निकाल्नुभयो, गाना गाउन लाउनु भयो, सबै भयो।
हो,
अनि त्यसले गर्दाखेरि खर्च एकदमै धेरै भयो दाईको। पछि मैले यसो उ गर्दाखेरि चाहिँ यहीँ सुटिङ सकिने बित्तिकै यहीँ चलाएर यताउता गरे भएदेखि म लिएर साम्राज्ञीजी लिएर ठिक्क बजेटमा गर्दाखेरि त्यस्तो धेरै खल्याप्पै फ्लप भएर टोटल्ली जस्तो हुन्छ नि, घाटा पनि होइन। त्यो सिनेमाले अलिकति अलिकति उठेको थियो, खालि खर्च बढी भएको कारणले अलिकति यसलाई उ गरेँ।
किनभने बक्स अफिस रिपोर्ट हेर्ने हो सबैले, बाहिर कति बेच्यो के गर्यो कसैले देख्ने पनि होइन, देखिने चिज भनेको बक्स अफिस
अब त्यही हो, तै पनि अब स्वीकार्नुपर्छ नचलेको कुरालाई होइन, देख्ने पनि होइन, त्यही हो। अब कति आयो भन्ने कुरो थाहा भइहाल्छ, मैले जति भनेर नि के गर्नु।
होइन। अनि त्यसपछि फेरि ज्वाइँ साहबमा त राम्रै भयो,
ज्वाइँ साहबले चाहिँ एक प्रकारको
हाइप पनि बढायो तपाईँको त्यो
हाइप पनि बढायो त्यसले, र सिनेमा पनि अलिकति राम्रै भयो त्यो सिनेमा, त्यसले राम्रै चेपामा पऱ्यो।
दुईवटा फिल्मको चेपुवामा परे पनि होइन।
दसैँमै लगाएँ, म आफै के गर्ने के गर्ने छटपटीमा परेँ। अब हुँदैन भनौँ, यता निर्माता र डिस्ट्रिब्युटरको प्रेसर हुन्छ भनौँ, साथीहरूकै फिल्म ठिकै छ, जे होला सिनेमा चल्नुको सँग के रिलेटेड होला र जस्तो लाग्यो मलाई। ल हुन्छ भन्ने त्यो धेरै कुराको माहौल बन्यो।
जस्तो तपाईँको अहिले फिल्म नै आइएम जित बहादुर भन्ने आयो होइन, आफ्नै नाममा आयो। अब यो के मुन्द्रे हराउने हो अब?
यो चाहिँ एकदम राम्रो कुरो। यो मुन्द्रेले नै आइएम जितबहादुर जन्मायो होइन। पहिलो कुरो मैले मुन्द्रे बिर्सेँ भनेदेखि मैले धेरै कुरा बिर्सिन्छु, तथापि अब यो मुन्द्रे आइएम जितबहादुरले मुन्द्रे जन्माउँछ कि भन्ने आशामा चाहिँ छु। अब मुन्द्रे ल्याउन पाए हुन्थ्यो भन्ने म नि सोध्छु। सिरियल मार्फत आउँ, अहिले सिरियलको अवस्था एक प्रकारको नाजुक छ। भोलि टेली चलचित्र बनियो, टेलिफिल्म भन्थ्यौँ हामीले, अब अहिले मोबाइल फिल्म भयो होइन, घरका टेलिभिजन खुल्दै खुल्दैनन् के टेलिफिल्म भन्नु।
टेलिश्रृङ्खला पनि भन्छ
अब यसको मेन आय आर्जन भनेकै युट्युब अनलाइन मात्रै भयो। अब त्यतिमै सीमित रहेर अब राम्रो राम्रो कलाकार लिएर सिनेमा बनाइहाल्ने अवस्था पनि छैन। अब यदि यो आइएम जितबहादुर एक ठाउँमा गएर मैले अर्को फिल्म बनाउन सक्ने अवस्थामा पुगेँ, मलाई दर्शकहरूले यति भरोसा गरिदिनु भयो भने चाहिँ सायद म मुन्द्रे जन्माउँछु। मैले केही चाहिँ सोचिरहेको छु यो मुन्द्रेको चाहिँ, मुन्द्रे ल्याउनु त एकचोटि एसएलसी पास गरेर मुन्द्रे कहाँ पुग्यो के गरो होइन, त्यसका निकै भडासहरू हुन्थे भन्ने चाहिँ लागेको छ मलाई।
त्यो मुन्द्रे चाहिँ कसरी जन्म्यो, अब यहाँनिर कुरा जोडौँ न।
मुन्द्रे मैले अकस्मात मुन्द्रा लगाएपछि मुन्द्रे जन्मियो। मैले एउटा त्यो जिरे खोर्सानीमा शिवरी पौडेल दाई नेता, अन्जु महर्जनजी उहाँको श्रीमती, उहाँलाई चाहिँ कान्छी श्रीमती बनाउने, जेठी पछि गाउँबाट ल्याउने भन्ने थियो हाम्रो। त्यो छोराको रोल फटाफटा खालको। पहिले हामीले एउटा माइकल भन्ने रोल पनि गरेका थियौँ, काउकुती भन्ने एउटा सिरियल बनाउँथ्यौँ हामी दिपकजीहरू हामी सबै मिलेर। अनि त्यसमा गर्दा पनि त्यस्तै त्यस्तै अलिक मोडर्न मोडर्न टाइपको गरेका थिएँ। अनि यसमा पनि त्यही हुडीसुडी लाउने, मुन्द्रा लाउने, चस्मा त्यो सिसा नभए लाउने, अलिक दादागिरी जस्तो गरेर हिँड्ने, गर्न केही नसक्ने, नेताको छोरो होइन, फुइँ लाउने, पाटापाटो चोरी पनि हाल्ने, कोटा पनि खाइहाल्ने खालको थियो। के नाम राख्ने के नाम राख्ने भयो। सुटिङ गर्न गयौँ ताहाचालमा, त्यतिखेर दमन, हाम्रो केदार, सीतारामहरू हामी सबै थियौँ। शिवरी दाईले पनि डाइरेक्सनमा दाई हुनुहुन्थ्यो, ल रेडी ल भनौँ। अनि मलाई बोलाउनु पर्थ्यो आमाले, अन्जु महर्जनजीले। अनि ठ्याक्क ल गरौँ गरौँ एक्सन भनेपछि अनि केमा बोलाउने जितुलाई, जितु भन्ने कि के नाम त चाहिएला नि भनेर भन्नुभयो उहाँले। ए जितु के छ नाम के राख्ने भन भन भन्नुभयो शिवरी दाईले। म बाहिर निक्लेँ, मुन्द्रा सुन्द्रा लाएको छु त के गर्नु त मुन्द्रे भनौँ भने मैले, ठिक छ भन्ने भयो। अनि मैले अन्जुजीलाई, अन्जु तपाईँले मलाई बोलाउनु त मुन्द्रे मुन्द्रे है मुन्द्रे मुन्द्रे भने अलि अलि हप्काएर बोलाउनुहोस् त भने, उहाँले च्याठेर वाइ मुन्द्रे मुन्द्रे खुर्क बाहिर आइज भनेपछि म ठक्क निक्लेँ, यस्तो बढी नगर्नु है मान्छे एसएलसी पास गरे मान्छे खालि डिस्टर्ब गरेको छ भनेपछि आ रारो सुन्ने है ल यहीँ राखौँ भने, त्यसै गरी मुन्द्रे भयो।
त्यही मुन्द्रे बेचेर देश विदेश संसार
मुन्द्रे बेचेर मुन्द्रेले आय अर्जन गर्यो, मेरो लागि धेरै राम्रो भयो त्यो मुन्द्रे।
होइन, त्यो मुन्द्रेले अहिलेसम्म काम गरिरहेको छ ल्याएको होइन।
अहिलेसम्म यहाँसम्म ल्याइपुर्याएको छ।
फिल्मकै कुरा जोड्छु, हलवालासँग अलिक बढी फिल्मी कर्मीहरू निर्माताहरू अलिक बढी च्याठिन्छन्, अलिक बढी रिसाउँछन्, हलले चाहिँ दिएन हे पो भन्छन्। अब उनीहरू, अब तपाईँ पनि निर्माता भएर आउनु भएको छ, उनीहरूसँग तपाईँ अब जुझ्न, त्यो सिन्डिकेटसँग जुझ्न कतिको तयारी गर्नुभएको छ?
मैले सबै रोहित कटेल अहिलेको मेरो आरआर फिल्म डिस्ट्रिब्युटर हुनुहुन्छ। मैले वास्तवमा म कति हलौलालाई चिन्दा पनि चिन्दिनँ, मलाई पनि चिन्नु चाहिँ चिन्नुहुन्न। अहिले उही गएको सिनेमा हेर्नलाई गएको हो। म त्यो हलवालाको के छ कसो छ, सिन्डिकेट के सो दिन्छन्, के आधारमा सो दिन्छन् उहाँहरूले, कसरी सो निर्धारण हुन्छ, मलाई केही पनि थाहा छैन। मैले रोहितजीलाई के भने भने, रोहित सर तपाईँले गर्नुपर्ने छ दाइ, अब मैले फिल्म चलाइरहेको छु, म एक हिसाबले चलाउँछु भनेर भन्नुभयो। अनि मैले असार 5 गते गएको पनि त्यही, यो चाहिँ चेपमा पर्दैन, असार 5 गते सुरक्षित छ, असारमा पानी पर्लै भन्ने पनि ग्यारेन्टी छैन, फेरि पानी पर्दै राम्रो फिल्म भए नचल्या पनि छैन। अब सिनेमा भनेको एउटा भाग्य पनि हो, एउटा लक पनि हो, त्यसैले त्यहाँ राखौँ भनेर उहाँले भन्नुभयो। अब उहाँले नि कति कति सो दिनुहुन्छ, के गर्नुहुन्छ, त्यो सबै मिलाउने जिम्मै उहाँको छ। अब एउटा के भने फिल्म नराम्रो भयो भने, दर्शकले मन पराउनु भएन भने, आउनु भएन भने, जति हल मिले पनि जे भए पनि, अब पुरै हप्तै बिदा भए पनि केही हुँदैन। हेर्नुहोस्, यो सबै सिनेमा भन्ने कुरा एउटा दर्शकले हेरेर एउटा दर्शकले अर्को दर्शक तान्ने माहौल हो र सुरुमै दर्शक अलिअलि आइदिनु भयो भने राम्रो हुने हो। त्यसैले अब यो हलको जिम्मा सबै रोहितजीलाई छ।
अब यो यहाँ हल्कै कुरा गर्दाखेरि जस्तो अब टिकट काट्ने माहौल पनि छ होइन,
यो अहिलेको एकदम छ अरे, मलाई पनि अहिले भन्नुभयो उहाँले, सबै कुरा गर्नुभयो। अब
कतिको किन्ने तयारीमा हुनुहुन्छ तपाईँ कि के छ?
म यो पहिलोचोटि उकेर मार्फत भन्दैछु, यो लोकप्रिय अनलाइन उसबाट म मरिजाउँ, छैन मसँग पैसा, मेरो खातै अहिले बरु देखाउँछु मैले। मलाई भने फेरि रोहितजीले, दाइ अर्को न टिकट किन्न रेडी हुनुहोस्, टिकट किन्नुपर्छ भन्नु। अनि यो कस्तो परिपाटी बसाइरहेका छौँ हामी, यसले कसलाई फाइदा गर्छ होइन? अब होला लिनुभएको छ भने त फेरि मैले किटानी गरेर भन्न पनि सक्दिनँ, तर मैले चाहिँ के भन्छु भने हामी गाउँको मान्छे, किसान मान्छे, धान काट्ने बेलामा त धान पो भित्र्यौँ नि त, फेरि बिउ किन्दै हिँड्ने त होइन। यसले दीर्घकालीन राम्रो गर्दैन। तथापि अब सिनेमा गर्नका लागि किन्नुपर्छ भन्ने चलन आयो।
मेरो सवालमा चाहिँ अलि म किन्न नपर्ला कि भन्नेमा केमा ढुक्क छु भने, एक त यो हल टिकाउनलाई छैन, किनभने अहिले त्यस्तो धेरै ठुल्ठुला फिल्महरू आएका छैनन्, जुन हलहरूले यता चल्दा चल्दै यता छोड्न पर्ने अवस्था छैन, त्यसले गर्दा नपर्ला। अब अर्को किनेको दर्शक ल्याएर राम्रो भनाएर फेरि उ गर्दाखेरि अलि गाह्रै पनि हुन्छ। अब हेरौँ कसैले पैसा दिएछन् किन्नै पर्ने भएछ भने म नि अछुतो नरौँला, तर मेरो त्यस्तो धेरै टिकट किन्ने बजेट छैन यसपालि, दर्शकले किन्नुपर्छ, हजुरले किन्नुहोस्।
आफैले लगेका दर्शकहरू लगेर ए जितुको फिल्म राम्रो अथवा फलानाको फिल्म राम्रो भनेर दर्शक आउँछन् भन्नेमा तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
यो क्षणिक हो, यसले कसैलाई पनि राम्रो गर्दैन, दीर्घकालीन पनि हुँदैन, तत्काल हल्लाखल्ला त हुन्छ। तर अब यसमा उद्देश्य यस्तो हुँदो रहेछ कि हजुरको कसले कुन उद्देश्यले सिनेमा बनाएको छ, कतिलाई त्यही ठिक लाग्छ, हल्लाखल्ला पैसा जाओस् बरु होइन, पैसा नआओस् तर हल्लाखल्ला नाम इज्जत ओहो यस्तो उस्तो भन्ने होस्, त्यसले एक प्रकारको माहौल बनायो भने त्यसमै खुसी हुने। कतिले त दुःखै गरेर बनाएकोलाई त त्यस्तो हल्ला चाहिँदैन, किन त्यो फेक चिजले मलाई सन्तुष्टि दिन्छ जस्तो मलाई लाग्दैन। रियल दर्शक रियल आउन्, बरु गाली गरून् जस्ताको तस्तै। म हरेक मान्छेले हार स्वीकार्नुपर्छ। हाम्रो सिनेमामा चाहिँ के छ भने सिनेमा लाइनमा चाहिँ मान्छेहरूलाई तत्काल हार स्वीकार्न, कसैले तेरो एक्टिङ राम्रो भएन भन्दाखेरि रिसाइहाल्ने, अलिकति उ नगर्ने, सिनेमा चलेन फ्लप भयो भन्नलाई, मेरो फिल्म चलेन भन्नलाई असाध्यै गाह्रो मान्नुहुन्छ। मलाई चाहिँ त्यति धेरै छैन, भगवान् कृपाले नहोस् म कामना गर्छु, तर भइहालेछ भने पनि ठिकै छ, मैले ट्राई गर्न खोजेको हो होइन। यदि दर्शकहरूले उ गर्नुभएछ भने त म त जे परिणाम आउँछ त्यो स्वीकार्छु।
निन्द्रा कतिको पर्दो रहेछ निर्माता हुँदा चाहिँ?
पर्दो रहेछ। म यो अहिले एकदम अनुहारै खिर्किक्क परिसक्यो, 12-1 बजीसम्म बस्छु म, यताउता गफ गर्छु, यसो गरे होला कि भन्यो, उसो गरे होला कि भन्यो। मान्छेको जात त्यही नै हो। अब हिजो मैले भनिहालेँ, त्यसरी तरकारी दिनभरि तरकारी पसलमा तरकारी बेचेर अथवा रातभरि काम नाइट ड्युटी गरेर पनि दिउँसो एउटा दुईवटा सिन खेल्दा नि म खुसी हुने मान्छे, आज आफैले फिल्म बनाएर आफ्नै नामबाट बनाएर पनि मलाई निन्द्रा लाग्दैन भने यो अनि होइन, त्यस कारणले त्यो छ।
त्यही कला बेचेकै त हो नि होइन, कला बेचेरै।
तर अब यही हो, अब राम्रो भइदियो हुन्थ्यो। हिजो फिल्म खेल्न पाइएन भने एउटा चिन्ता, अब आज फिल्म अनि खेल्न पाइयो अर्को चिन्ता, बनाउन पाइएन भने चिन्ता, अब बनाइयो नचल्ला भन्ने चिन्ता। हेर्नु, चिन्ता त मान्छेले कहिले पनि नछोड्ने भयो। तर अब सफल होस् भन्ने कामना हो।
जस्तो अब फिल्म हलमा लागिसकेपछि समीक्षा होइन, अनि जस्तो हलबाट निक्लिसकेपछि का सामाजिक सञ्जालका ती नेगेटिभ चाहिँ समीक्षकहरूको चाहिँ समीक्षाको चाहिँ ती प्रहारप्रति होइन कतिको सहन धैर्यता राख्दै हुनुहुन्छ, त्यो क्षमता कतिको छ?
म अब राख्छु, अब यो मैले स्वीकार्नै पर्छ होइन। अब मलाई राम्रो लागेको चिज अरूलाई नराम्रो लाग्न सक्छ, तर त्यो स्वस्थ त्यसले उठाएको विषयवस्तु मेन कुरा चाहिँ अब यहीँ उकेरामै बसेर कुरा गरिरहँदा उकेराले लेखेका म प्रायः सबै पढ्छु र एक प्रकारको एउटा चाहिँ ओहो जस्तो लाग्छ, अर्को चाहिँ कति ज्ञान चाहिँ छ, यो भइदिए भए यस्तो हुन्थ्यो भनेर जे होस् उकेरा नियमित पढ्यो भनेदेखि सिनेमा बनाउनेहरूलाई एउटा म्याटर पनि हुन्छ, यस्तो हुने चाहिँ पटकथादेखि लिएर संवादका कुराहरू। तर मेरो सवालमा त्यस्तो धेरै समीक्षा आउने त्यस्तो ऊ छैन। मैले जे विषयवस्तु उठाएको हो, जे दिन खोजेको हो, यसबाट धेरै ठुलो क्यानभास पनि होइन, तर मैले जुन चिज हो एउटा सङ्घर्षको त्यो छ, त्यसलाई मैले ठिक्कसँग बनाएको छु। त्यसलाई हेर्ने नजर अनेक हुन्छ, म त जे हुन्छ त्यसलाई म त्यस्तो नेगेटिभली लिन्न।
भनेपछि सहन सक्ने क्षमता सहित अगाडि
सहनै पर्छ अब होइन, नसहन पर्छ, सहन पर्छ।
आइ
अब यहाँ बसेर झन् भनिरहँदाखेरि त, तर अब बायस नभइकन त्यसका मैले हजुरहरूकै पढ्दाखेरि पनि यसका राम्रा पक्षहरू यो छन्, नराम्रा पक्ष यो छन् भन्ने कुरा पनि हुन्छ। त्यसले उठाएको कुरा के त अलि नौरो लाग्छ कि त्यो पनि हुनसक्छ। मलाई आशा लाग्छ, म त आशावादी के छु र म भरोसा के गर्छु भने यसपालि नेगेटिभ आउँदै आउँदैन। हो जितुले त कति राम्रो सिनेमा बनाएको रहेछ, राम्रो सब्जेक्टमा नि बन्दो रहेछ, यति थोरै समयमा सुटिङ गरेर यसरी चाहिँ नि सिनेमा बन्दो रहेछ भन्ने खालको चाहिँ आउँछ कि भन्ने अपेक्षा छ। त्यो नआउन नि सक्छ फेरि।
हिरोइनसँगको लफडा के हो तपाईँको, अलिकति खुलाउनु न।
को अहिलेको हाम्रो हिरोइनहरूसँग छैन त्यस्तो लफडा छैन, सक्यो खासै लफडा हुँदै होइन, केही पनि होइन। अगाडि अलिकति चाँडै चाँडै यसको प्रचार प्रसार गर्न पाए हुन्थ्यो यताउता भन्ने मेरो हुटुटी हो त्यो। मैले केही अलिकति उठाएको थिएँ, त्यसपछि फेरि उहाँहरूको नि भनाइ आइ नै सक्यो। अहिले सिधै अहिले एकदमै राम्रो छ, एकदमै उहाँहरूले गर्नुपर्ने काम गरिरहनु भएको छ। अब के चाहिँ हो भने अलिक व्यस्त पनि हुनुहुन्छ, त्यही हो। अब मेरो सिनेमाको प्रचार गर्नुपर्छ भनेर कोही बस्ने पनि कुरा भएन, र फेरि सिनेमा कहिले प्रदर्शन हुन्छ भन्ने पनि हुँदैन।
कि त ठ्याक्कै पहिले नै एग्रिमेन्ट गर्दैखेरि यति बेलमा सुटिङ सिधिने, त्यसपछि यति समयपछि प्रदर्शन यो भन्ने हुँदैन, हाम्रो समय हो। अब एउटा सिनेमाको सुटिङ छोडेरै यता आउनुहोस् भन्ने कुरा पनि त रहेन।
त्यो सँगसँगै तपाईँ एउटा निर्माता, उहाँले त्यो जुन अस्ति इन्टरभ्यूमा तपाईँकै छेउमा र्याखर्याक्ती बनाइराखेका थिए होइन, पैसाको कुरा आइरहेको थियो, छुट्टै दिनु पर्यो कि हामीहरूलाई भन्दै हुनुहुन्थ्यो।
त्यो मलाई भनेको होइन, अरू अरू फिल्महरूलाई भने भन्न ठान्छु म चाहिँ।
के के थियो एग्रिमेन्टमा भन्ने खालको कुरो?
त्यस्तो छैन, त्यो बिचरा हो नि, त्यो उहाँले भने त अब एग्रिमेन्टमा त त्यही पारिश्रमिक नै हुन्छ।
किनभने अब फिल्म तपाईँको आउन त धेरै समय छैन, हप्ता 10 दिन 15 दिन बढीमा 12-13 दिन बाँकी छ।
12-13 दिन छ अब त।
अलिकति बल गर्दैदेखि त हुन्थ्यो भन्ने त लाग्छ होला नि।
गर्दै हुन्थ्यो भन्ने त डेफिनेटली सबैलाई लागि नै हाल्छ र गरी पनि रहनु भएको छ अहिले त।
त्यो त्यस पछाडिदेखि चाहिँ अलिकति होइन फिल्म चर्चामा ल्याउन हिरोइनलाई आफैले विवादित ल्याउनु भएको हो भन्ने आरोप पनि थियो क्या यो कुरोमा,
अहिले एकदम उ छ, राम्रो छ। फिल्म चर्चामा ल्याउनलाई त होइन, अब
तर तपाईँ आफैले झिकेको भन्ने खालको कुरो पनि थियो,
आरोप लगाउँदाखेरि ठिकै छ
आरोप स्वीकार्ने
होइन। अब आजभोलिको अलिकति कन्टेन्ट पनि त बन्नु पऱ्यो नि होइन, सामाजिक सञ्जालतिर अलिकति कन्टेन्ट भयो भने न मान्छेलाई अलिकति रमाइलो हुन्छ।
के यो जरुरी थियो?
जरुरी थिएन, जरुरी होइन।
तर
र मैले फेरि त्यस्तो नराम्रो हिसाबले भनेको पनि होइन, जति बजारमा आयो त्यो हुँदै होइन, खालि मैले व्यस्त हुनुहुन्छ अलिकति यो हो यस्तो उस्तो भने मात्रै हो। त्यो त्यस्तो धेरै ठुलो कन्ट्रोभर्सीमा आइहाल्नु पर्ने, चित्त दुखाइहाल्नु पनि छैन। हामी एकअर्कामा मजाले गफ गऱ्यौँ, तपाईँ हामीलाई यसो भने भन्नुभयो उहाँले, अनि किन गर्नु त भने हामी गफ गऱ्यौँ। एकदम राम्रो सम्बन्ध छ। र विशेष त प्रियङ्काजी र वर्षाजीले जुन प्रकारले काम गर्नुभएको छ, अस्ति सिनेमा हामीले चलचित्र सेन्सर गराउँदै गर्दाखेरि पनि सेन्सरमा बस्नु उनीहरूले एकदमै रुचाउनु भयो, उहाँहरूले एकदमै रुचाउनु भयो सिनेमा, ओहो कस्तो राम्रो काम गरेको है उहाँहरूले भन्नुभयो। तपाईँले सिनेमा त एकदम रमाइलो फरक खालको बनाउनु भएछ जितुजी, ल बधाई छ चाहिँ भन्नुभयो। त्यसले गर्दाखेरि मेन त त्यो सुटिङ अवधि जसरी मैले सुटिङ गरेँ त्यतिखेर यति धेरै साथ दिनुभएको छ, त्यो गुण त छँदैछ नि।
जितुले डुब्नलाई किन फिल्म बनायो भन्ने पनि कुरा छ।
नउत्रिन्छु कि होइन, डुबेछु भने डुबेछु, यहीँ छु, के फरक पर्छ र।
अर्को फिल्म बनाउँला होइन, गरौँला।
अर्को फिल्म बनाउँला, अर्को काम गरौँला, के भएर। अब मैले भन्ने गरेको छु हजुरलाई, खेलाडीहरूले पनि त सबै गेम जित्छु नै भनेर त कहाँ खेल, मतलब हार्छु नि भनेर त कहाँ खेले हुन्छन् र, कहिले जित्छन् कहिले हार्छन्, खेल हो होइन। हाम्रो पनि यस्तै एउटा खेल त हो नि यो।
यो आइएम जित बहादुर कस्तो खालको फिल्म हो अलिकति हाम्रो दर्शकहरूलाई?
यो टोटली सङ्घर्षको कथा हो। एउटा लक्ष्य लिएर हिँडेको एउटा पात्र एउटा चिजमा इस्टाब्लिस हुनका लागि, चाहे त्यो पत्रकार बन्न आएको होस्, चाहे त्यो वकिल बन्न आएको होस्, चाहे एउटा व्यवसाय गर्छु भनेर आएको होस्, अथवा एउटा कला लिएर आएको एउटा काठमाडौँ बाहिरबाट सहर छिरेर आफ्नो भाग्य आफै बनाउँछु भनेर चाहिँ नि सहर बसेको केटोको कथा हो। अब यसले भाग्य बनाउँछ कि बनाउन, यसले आफ्नो भाग्य बनाउनका लागि गरेका सङ्घर्ष यसभित्र छन्। अनि यसले भेट्ने पात्रहरू, यसले चाहिँ भेटेका चाहिँ अरू सिचुएसनहरूले चाहिँ दर्शकहरूलाई बाँधेर राख्छ।
अब यो प्रचारमा यसरी दौडधुप गरिरहँदाखेरि कहिलेकाहीँ सपना चाहिँ कस्तो देख्नुहुन्छ, मलाई यो जान्न लागेको।
सपना अहिले सिनेमाको चाहिँ त्यति देखाएको छैन। अस्ति चाहिँ राम्रै भएको सपना देखाएको छु है मैले अहिले। अन्त कहिलेकाहीँ सपना उल्टो हुन्छ, कहिले सुल्टो हुन्छ। सपना मैले एकचोटि सिनेमाकै सपना देखिरहेको छैन, तर एक दुईचोटि चाहिँ मैले राम्रै भएको, राम्रो चलेको, सबैले तारिफ गरेकै देखेको छु।
जस्तो नेपाली फिल्म क्षेत्रमा यति राम्रा राम्रा डिरेक्टरहरू छन्, तपाईँले भारतीय कलाकार चाहिँ के अरे डिरेक्टर चाहिँ किन चुज गर्नुभयो भनेर धेरैको क्वेसन छ।
निर्देशक हो, धेरैको क्वेसन छ यसको। मैले केही ठाउँमा भनी, म आज पनि भन्छु, यो एउटा संजोग हो। यो यस्तो यहाँ नभएर यहाँ नपाएर नभएको होइन। एक प्रकारले लौ त भने मैले पनि एउटा ठिकैको बनाउला, तर डाइरेक्सन गर्न सक्ने एउटा क्षमता म नि राख्दछु। तर अब म सिनेमा बनाउनका लागि त्यति धेरै हिँडेको पनि होइन। यो सिनेमा उसले नै मलाई एउटा उपहार जस्तो, म खाली छु, मसँग एउटा सब्जेक्ट छ, त गर्छस् भने एउटा माहौल बनेको छ, म तँलाई थोरै समयमा ठिक्कको बजेटमा एक प्रकारको एउटा तँलाई सुहाउने तेरो जीवनमा आधारित मतलब त्यो खालको चाहिँ एउटा बायोपिक टाइपको एउटा सिनेमा बना सकते हैं, आपको क्या करना है भने मैले नि यसो सोचेँ, एउटा परिपक्व मान्छे उताको मान्छेसँग केही सिकियो केही भयो भने त राम्रै हुन्छ, के न डिफ्रेन्ट टेस्ट आउँछ कि फरक एउटा आउँछ कि, हामी नेपालीलाई पनि त एक प्रकारको हुन्छ। त्यसै पनि पहिले धेरै निर्माता निर्देशकहरू प्राविधिकहरू आएर काम गरेको हो। अनि मैले भने मसँग पैसा छैन। उसले भन्यो पैसाले सिनेमा बन्दैन, सिनेमा मनले बन्छ, अनि पैसा त चाहिन्छ नि त अलिअलि त भनेको, त जति सक्छ त खर्च गर, मैले पनि कामसाम गरेको तँलाई चाहिँ हेल्प गरिदिन्छु, 15-20 दिन नेपाल बस्छौँ भनेर भने। अनि मैले उहाँलाई ल नि त यो एउटा अवसरको रूपमा लिएको हुँ, खालि यहाँ नेपालमा नभएर अब फेरि उहीसँग गरेर यो गरेर मैले यहाँ नभएको यहाँ विश्वास नगरेको भन्ने हुँदै होइन। यो एउटा भाइचारा मित्रता, कहाँबाट एउटा मित्रता भयो। अनि त्यही भएर अब हाम्रो यहाँ गेम खेल्न आउँछ नि कहिलेकाहीँ, मैत्रीपूर्ण गेम हुन्छ नि फुटबल अथवा क्रिकेटमा, त्यस्तै हो, मैत्रीपूर्ण खेल खेल्न आउनुभएको।
ए त्यति हो, अरू केही छैन।
त्यति हो, अरू केही होइन, अरू त्यस्तो केही छैन। र अहिले प्रिय पनि हुनुहुन्छ, अन्त्यमा फेरि भनी उहाँ प्रिय भएर अहिले उहाँले मास्टर नि अर्को फिल्म पनि बनाउनु भएको छ।
हस्, thank you. ए हो,
र अहिले त अरूले पनि धेरैले तपाईँको डाइरेक्टरसँग फिल्म बनाउनु पाए हुन्थ्यो, कुरा गरौँ भनेर मलाई सम्पर्क नम्बर माग्नेहरू धेरै हुनुहुन्छ। मैले उहाँलाई भनिदिएको छु, अब तपाईँको इच्छा, बनाउनुहुन्छ बनाउनुहुन्न के गर्नुहुन्छ त्यो तपाईँको, अब मसँग चाहिँ जुन काम भयो सक्यो।
जाँदा जाँदै तपाईँ हाम्रा दर्शकहरूलाई केही भनिदिनुहोस् न।
अब सबैलाई नमस्कार। म आज उकेराको अफिसमा आएँ। उकेराको म पाठक हुँ, म पढ्छु सैन्यकर्मी भएको नाताले। उकेराले समीक्षा लेखै लेखिन जस्तो लाग्छ चलचित्र, भोलि अब मेरै चलचित्र आउँदैछ र म चलचित्र आउँदै गर्दा यहीँ आउने पात्र मतलब निर्देश निर्माता कलाकार म पर्छु होला। तपाईँहरूले आफ्नो कर्म गरिरहनु भएको छ, मैले आफ्नो कर्म गरिराखेको छु। यो होइन कि सधैँ हामीलाई राम्रै भनिदिनुपर्छ भन्ने छैन। आलोचनाबाट मान्छे डराउनु हुँदैन, आलोचनाले नै मान्छेलाई परिपक्व बनाउँछ। र फेरि हामी यस्तो विधामा छौँ, मलाई राम्रो लागेको चिज केही व्यक्तिलाई राम्रो लागेको चिज कसैलाई नराम्रो लाग्न सक्छ, समीक्षकको नजरमा त्यो अर्कै हुन पनि सक्छ। जस्तो कति राम्रा सिनेमाले अवार्ड पाउँदैन, तर ठिकैकोले नि पाउँदाखेरि मान्छेले चित्त दुखाउँछ, तर त्यो के भने जुरीको नजरमा त्यो राम्रो लागेको हो। त्यस कारणले हरेक कोड छ, म जे छ त्यही परिणाम स्वीकार्न तयार छु, तर मैले गरेको कर्म र मैले गरेको कामले चाहिँ मलाई दर्शकहरूले साथ दिनुहुन्छ यसपालि भन्नेमा विश्वस्त छु। यो मेरो विश्वास नगुमाइदिनु होला। सिनेमा हेर्न आउनुहोस्। म यहाँ आएर यति लोकप्रिय मिडियाबाट बोलिरहेको छु, तपाईँलाई निराश हुँदै हुनुहुन्न र तपाईँको पैसा खेर जाँदैन, समय खेर जाँदैन, यसको ग्यारेन्टी म लिन्छु।
हस्, thank you तपाईँलाई हाम्रो उकेरामा आइदिनु भयो।
Thank you हजुर।
पक्कै पनि आजको कुराकानी त तपाईँहरूले सुनिहाल्नुभयो, कस्तो लाग्छ के लाग्छ तपाईँका प्रतिक्रियाहरूको हामी अपेक्षा गर्दै म कार्यक्रम प्रस्तोता बोला अधिकारी बिदा हुन्छु। हस् त, धन्यवाद।